नमस्कार दर्शकवृन्द, यतिखेर तपाईहरुलाई हामी टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानको दृश्य देखाउन लागिरहेका छौँ। तपाई यहाँ दृश्यमा देखिराख्नु भएको छ। अब बिहानैदेखि काम भइरहेको छ, त्यहाँ ड्रिलिङको कामहरू भइरहेको छ विशेष त आज, अनि रेलिङको काम भइरहेको छ। आज भइरहेको काममा चाहिँ ड्रिलिङ प्यारापिटमा सिट जडान गर्नको लागि ड्रिल गरिराखिएको छ। त्यहाँ देखिराख्नु भएको छ तपाईँले। यो प्यारापिटको पछिल्लो भागमा यहाँ चाहिँ एउटा भागमा या प्लगमा चाहिँ सिट राखेर सकिसकियो। यीमा ड्रिल हुँदैछ, आज बिहानैदेखि ड्रिल भइरहेको छ। अनि यो रुखहरू देखिराख्नु भएको छ, यो पछाडिबाट बाटो लाने हो। यो जुन अन्तिम भाग देख्नुभयो बिन्दु रेलिङ राखेको यो प्यारापिटको, त्यहाँबाट पछाडि 16 फिट छुट्याइनेछ र त्यहाँ चाहिँ दोस्रो चरणमा प्यारापिट फेरि बन्नेछ एनपिएल सकेपछि टेन्डर मार्फत। र 16 फिट यहाँनिरको बाटोको यो भाग छोडिसकेपछि यो अहिले देखिरहनु भएको भागमा चाहिँ तपाईँको बाटो रहँदैन। यहाँसम्म चाहिँ फेरि प्यारापिट आउँछ अर्को चरणमा, यहाँ आउँदैन बाटो अहिले। 16 फिट त्यहाँबाट नापेर पछाडि छोडिनेछ प्यारापिटको लागि, थप प्यारापिटको लागि भने त्योभन्दा पछाडि भागमा देख्नुभएको रुख चाहिँ काटिनेछ, रुख काटिनेछ। र त्यो तपाईँले हाइमास्ट पोल देख्नु भएको छ, त्यो हाइमास्ट पोल साइडतिर चाहिँ बाटो रहनेछ। रुखहरू चाहिँ केही रुखहरू मार्क गरिसकेका छ वन मन्त्रालयले, रुखहरू काटिनेछ दोस्रो चरणको लागि। र त्यहाँबाट यो चाहिँ तपाईँको रुख काटेर त्यहाँ बाटो जानेछ। र यो 16 फिटमा भने एनपिएल सकेपछि दोस्रो चरणको काम अगाडि बढ्नेछ टेन्डर मार्फत। त्यसको लागि बजेट पनि आइसकेको छ, बजेट पनि परिसकेको छ। यो 82-83 को लागि बजेटमा उल्लेख भइसकेको छ। र यहाँ चाहिँ यसको ठ्याक्कै पछाडि भाग देख्नुभयो, त्यहाँबाट 16 फिट पछाडि चाहिँ तपाईँको प्यारापिट बन्नेछ। र यो या ब्लकमा चाहिँ तपाईँको सिट राखेर सकिसक्यो, हिजै सकियो। र अब यी ब्लकमा पनि तपाईँको ड्रिलिङको काम भइरहेछ आज, र आज र भोलिमा यी ब्लक पनि त्यो प्यारापिटमा पनि सिट जडान गरेर सकिनेछ। उहाँहरू त्यही बताउँदै हुनुहुन्छ कि यी ब्लकमा पनि आज र भोलिमा सिट जडानको काम सकिनेछ। अब एक हप्ता 8 दिनमा चाहिँ सम्पूर्ण प्यारापिटमा सिट राखेर सकिनेछ। पछाडि भागमा बाटो थियो, राति परेको पानीले देख्न सक्नुहुन्छ हिलाम्मे छ। र यहाँ चाहिँ यो प्यारापिट नै बस्नेछ, थप 20,000 हाराहारी क्षमताको प्यारापिट बन्नेछ। 10,000 थपिने, 15,000 प्यारा सिटको क्षमताको प्यारापिट थपिने भने पनि अब दोस्रो र तेस्रो फेजलाई एउटै फेज बनाएर काम गरिने भन्ने कुरा छ। र यो बाटोमा यो हिलाम्मे ठाउँमा यो पानी देख्नु भएको छ, यो ठाउँहरूमा चाहिँ अब अर्को चरणमा प्यारापिट भर्केछ। करिब करिब 20,000 थप क्षमताको प्यारापिट यहाँ बन्नेछ। र जुन तपाईँले हाइमास्ट पोल देखिराख्नु भएको छ त्यहाँबाट भने बाटो जानेछ यहाँ पछाडि भागमा। र रुखहरू यो बाटोमा देख्नुभएको रुखहरू कटान गरिनेछ, यसलाई मार्क पनि गरिसकिएको छ, त्यहाँ वन मन्त्रालयले मार्क पनि गरिदिइसक्यो। र यो रुख चाहिँ काटिनेछ। र पहिला रुख चढेर हेर्ने थियो, त्यो चाहिँ अब हराउनेछ। र त्यहाँ चाहिँ दोस्रो चरणमा थप प्यारापिट बन्नेछ। र काम धमाधम भइ नै रहेको छ। तपाईँ दृश्यमा देखिराख्नु भएको यो बाटो चाहिँ तपाईँको राति पानी परेपछि हिलामै भएको छ। र प्याराफिटमा रेलिङको काम गर्ने एउटा ग्रुप छ, अनि ड्रिलिङ गर्ने ग्रुप छुट्टै छ, र सिटलाई उतापट्टि तपाईँको भवनमा फिटिङ गर्ने ग्रुप छुट्टै छ। यसरी ग्रुप वाइज छुट्याएर कामको वर्गीकरण, डिभिजन अफ लेबर, यो कामको वर्गीकरण गरेर यसरी काम चाहिँ निरन्तर भइरहेको छ। अब धेरै समय छैन यो प्यारापिटको काम सकिनको लागि। उहाँहरूले भदौ 10 देखि 12 मा हामी यहाँबाट निक्लिन्छौँ कुनै हालतमा भन्नुभएको छ। अब हामी बस्दैनौँ अब यहाँ भदौ 10 देखि 12 मा यो प्यारापिटको काम सकेर अनि बाटो खोलेर ट्र्याक खोलिदिन्छौँ। अनि बाहिरपट्टि भागमा टिनको मजबुत चाहिँ बाउन्ड्री अहिले यो तारबार गर्छौँ हामी, र बाहिर छेक्ने कामहरू त्यो गरेर अनि हामी यहाँबाट निक्लिन्छौँ भन्नुभएको छ। र त्यसै हुन्छ होला, किन भन्दा कामको गति निरन्तर भइरहेछ। देख्नुभयो भने तपाईँले या ब्लकमा सिट मस्त भरिएको छ, या ब्लकको काम सकिसक्यो पछाडि भागमा। र यी ब्लकमा ड्रिल भइरहेको थियो बिहानैदेखि, 6 बजेदेखि नै ड्रिलको काम सुरु गरिरहेको थियो यी ब्लकमा। अनि यहाँ उहाँहरूले रेलिङको काम धमाधम, त्यसलाई चाहिँ अनि तपाईँको फिनिसिङ पिल्लो बनाउने कामहरू पनि धमाधम गरिराख्नु भएको छ। काम अगाडि निकै अगाडि बढिरहेछ।
र यो पछाडि भागमा सिट चाहिँ तपाईँले नयाँ जडान गरेको, यो चाहिँ आजको फ्रेस हो। हिजो र आज गरेर उहाँहरूले सक्नु भएको छ यो सिट जडान याफ ब्लकमा। अनि यहाँ रेलिङको काम पनि थोरै मात्रै बाँकी छ, धेरै छैन। रेलिङको काम पनि सकिहाल्छ। र यो ड्रिलिङको काम चाहिँ निरन्तर भइरहेछ। त्यहाँ कामदारहरूले ड्रिल गरिराख्नु भएको छ। यहाँ देख्नुभयो भने दृश्यमा सिट जडानको लागि ड्रिलिङ गर्नुभएको छ। अनि उता भवनभित्र चाहिँ फिटिङको कामहरू भइरहेछ। त्यहाँ फिटिङ गर्ने, सिटलाई फिट गर्ने काम भइरहेछ। र यहाँ ल्याएर ड्रिल गरेपछि त्यसलाई जडान गरिन्छ। यसरी चाहिँ काम निरन्तर भइरहेको छ। तपाईँ नमस्ते खबर युट्युब च्यानल हेर्दै हुनुहुन्छ, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। सम्भवतः भोलि हामी तपाईँलाई ड्रोनबाट हेर्दा यो प्याराफिट कस्तो देखिन्छ भनेर भोलि ड्रोनबाट चाहिँ खिच्नेछौँ र तपाईँलाई देखाउनेछौँ। त्यसको पनि प्रतीक्षा गर्नुहोला, हामी ड्रोनबाट खिच्नेछौँ भोलि। र च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनु होला। प्रतिक्रिया दिन पनि नभुल्नुहोला। हाम्रो यो मिहिनेत, हामीले गरेको काम कस्तो लाग्छ यसको बारेमा टिप्पणी दिन नबिर्सनुहोला। र यो पछाडि हिँड्ने साध्य छैन र हामी यहीँबाट हिँड्नुपर्छ, अगाडिबाट अलाउड छैन। काममा बाधा हुने, हिलो हुने, फोहोर हुने यी यावत कारणहरूले र त्यहाँ रडहरूको, रेलिङहरूको अनेक कामहरू हुने हुँदाखेरि त्यहाँ अप्ठ्यारो पनि हुन्छ र त्यसैले पछाडिबाट मात्रै हिँड्नुपर्ने हुन्छ। तर पछाडिबाट हिँड्न एकदमै हिलाम्य छ, एकदम कठिन छ। राति पानी परेर बाटो एकदमै खराब भएको छ पछाडि। र प्याराफिटमा काम गर्न भने कुनै समस्या छैन, पानीले असर गर्ने काम कोही छैन। त्यहाँ चाहिँ अब ड्रिलको काम धमाधम भइरहेछ। अनि यो ब्लकमा चाहिँ खर्मा निकाल्ने काम भएको छ आज। नयाँ कुरा चाहिँ यो प्याराफिटमा 60,000 स्क्वायर फिटमा वेस्ट साइडमा तपाईँको ए ब्लकमा यसरी तपाईँले देख्नुभयो फर्मा निकालिएको छ। बिहानैदेखि फर्मा निकाल्ने काम धमाधम चलिरहेको थियो। फर्मा निकालेर सकिन्छ आज। र यताबाट ड्रिल पनि हुँदै गर्छ। यसरी काम पार्ट वाइज समूहगत रूपमा काम भइरहेको छ। त्यसरी गर्दा छिटो हुन्छ र चाँडै काम सम्पन्न हुन्छ भनेर उहाँहरूले ए ब्लकमा फर्मा निकालिराख्नु भएको छ। यता या ब्लकको काम सकेर ई ब्लकतिरबाट फेरि इडी गर्दै ड्रिलिङ गरिराख्नु भएको छ प्याराफिटमा सिट जडानको तयारीको लागि। र सिट जडान उतापट्टि भइरहेछ, फिटिङ भइरहेछ र त्यसलाई ल्याएर यहाँ जडान गरिनेछ। यो पछाडि भागमा पनि तपाईँले प्याराफिटमा देख्नुभयो सिटहरू राखेर कस्तो सुन्दर आकृति देखिएको छ। यो या ब्लकको काम सकिसकेको छ। पछिल्लो भागमा 60,000 स्क्वायर फिटको पछिल्लो भागमा या ब्लकमा तपाईँले सिटहरू राखेको देखिराख्नु भएको छ। यहाँ प्रोटेक्सन पाइलिङको तपाईँले यहाँ देख्नुभयो दृश्यमा। र यहाँ तपाईँको रेलिङको लागि कामदारहरूले धमाधम काम गरिराख्नु भएको छ। र बाँकी रहेका हाइमास पोल आउने भनेर गेटहरूमा पनि पुरानो होर्डिङ बोर्डहरू सबै निकाल्ने काम भइसकेको छ। र अहिले रात्रिकालीन काम भने भएको छैन। सम्भवतः ड्रिलिङको कामहरू अलि अप्ठ्यारो हुने हुँदा, चुनौतीपूर्ण हुने हुँदा रातमा काम नगर्ने भनिएको होला। रातमा चाहिँ काम भएको छैन, अहिले दिनमा मात्रै काम भइरहेको छ। यहाँ तपाईँले यसरी फर्मा निकाल्ने काम भइरहेको ए ब्लकमा 60,000 स्क्वायर फिटको पछिल्लो भागको ए ब्लकमा फर्मा निकाल्ने काम भइरहेको तपाईँ देखिराख्नु भएको छ। फर्मालाई निकालिएको छ। यसरी कामले गति लिइरहिरहेको छ। अब सामान्यतया 12-14 दिन, 12देखि 15 दिनको काम बाँकी होला भन्नुभएको छ। यहाँ सोद्धाखेरि 12-14 दिनको काम बाँकी छ होला, त्यहाँभन्दा बढी जाँदैन भन्नुभएको छ। र काम भइ नै रहेको पनि छ। बिहानदेखि हामीले देख्दाखेरि यहाँ काम भइरहेछ। अब यो फाइनल टचको कामहरू मात्रै बाँकी छ। मुख्यतया कामहरू चाहिँ प्याराफिटमा बाँकी छैन। मेन काम भनेको चाहिँ फ्लड लाइटको हो।
अनि फ्लड लाइटको काम हेर्दाखेरि आउँदैछ आउँदैछ भन्नुभएको छ, तर कहिले आउँछ भनेर हामी भन्न सक्दैनौँ। उहाँहरूले जे भन्नुभयो हामीले त्यही नै भनिदिने हो। अब बाहिर हुने काम, हाम्रो आँखाले नदेख्ने काम चाहिँ हामी सुनेको भरमा, उहाँहरूले भनेको भरमा नै भन्ने हो। र उहाँहरूको कुरा अनुसार आज हाइमास्ट पोल आउनु पर्ने हो, बाँकी 3वटा उहाँबाट हिँडिसक्यो भन्नुभएको थियो, नेपाल क्रस गरिसक्यो भन्नुभएको थियो हिजो नै। त्यो हिसाबले आज हाइमास्ट पोल 3वटा आउनुपर्ने हो र आउँदैछ भनेर नै उहाँहरूले अघिल्लो गेटमा पुरानो ट्रायङ्गुलर सिरिजको बोर्ड, होर्डिङ बोर्डहरू थियो, त्यो पनि हटाइसक्नु भएको छ र त्यहाँ ठाउँ पनि तयार गर्नुभएको छ हाइमास्ट पोल राख्नको लागि र आउँछ भन्नुभएको छ। र एक हप्ता 8 दिनमा चाहिँ फ्लड लाइट आउने हो भन्नुभएको थियो है। अब हेरौँ उहाँहरूले भनेको कुरा अब कतिको पुग्छ, कतिको साँचो हो। आउँछ, हामी छिटै गर्छौँ चाहिँ भनिराख्नु भएको छ। खास भेट्न पनि पाइँदैन उहाँहरूलाई, फ्लड लाइटको टिमलाई कता कता हुनुहुन्छ, अब के के तयारी गरिराख्नु भएको छ त्यसको स्पष्ट जानकारी चाहिँ छैन। तर हाइमास्ट पोल चाहिँ आज आउनुपर्छ भन्नुभएको छ। अनि त्यसपछि फ्लड लाइट पनि एक हप्तामा आउँछ भन्नुभएको छ। अब यहाँ हामीले देख्ने भनेको प्याराफिटमा भएको कामहरू देखिरहेछौँ। अब यी ए ब्लकमा तपाईँले यो 60,000 स्क्वायर फिटको ए ब्लकमा हेर्नुभयो भने अब पछिल्लो भागमा यो अन्तिम ढलान हो यो प्याराफिटको थियो जुन, यसको फर्मा निकाल्ने काम आज भइरहेको छ र कामदारहरू यहाँ फर्मा निकालिराख्नु भएको छ। अनि यसै पछिल्लो ब्लकमा तपाईँको यापबाट चाहिँ ड्रिलिङको काम यापमा चाहिँ ड्रिलिङ अनि त्यसपछि सिटको जडान पनि सकेर अनि यीमा चाहिँ काम गरिराख्नु भएको छ, ड्रिलिङको काम बिहानैदेखि। अनि यहाँ काम भइरहेछ, ड्रिलिङ भइरहेछ, उतापट्टि फिटिङ भइरहेछ पाइपहरू सिटहरूको, अनि जडान पनि हुन्छ, लगतै जडानको काम पनि हुन्छ। अनि यहाँ काम धमाधम भइरहेछ। रेलिङमा पनि काम गरिराख्नु भएको छ। रेलिङको एउटा टिमले 10-12 जनाको ग्रुपले रेलिङमा चाहिँ तपाईँको त्यसलाई चिल्लो बनाउने, फिट गर्ने यी लगायत कामहरू गरिराख्नु भएको छ, निरन्तर भइरहेछ। यसरी पार्ट वाइज चाहिँ तपाईँको प्याराफिटमा काम भइरहेछ। अब सहरी विकास मन्त्रालयको कुरा सुन्ने हो भने हामीले थपेको म्यादपछि अहिले पछिल्लो समय चाहिँ उहाँहरूलाई फाइन लागिसक्यो भन्नुभएको छ, जरिवाना लागिसक्यो। प्रत्येक दिन 0.05% अब यो सार्वजनिक खरिद जुन आकर्षित हुन्छ यहाँ, त्यो अनुसार चाहिँ सुरु भइसक्यो भन्नुभएको छ। त्यसरी हेर्दाखेरि उहाँहरूले 2,18,000 हाराहारी यो प्याराफिटले कम्पनीले, जिम्मा लिने कम्पनीले दिनको चाहिँ जरिवाना तिर्नुपर्ने, फ्लड लाइटले 2,10,000 रुपियाँ दिनको जरिवाना तिर्नुपर्ने छ। र त्यसो हुँदाखेरि जरिवानाको रकम पनि निकै हुन्छ, 70 लाख हाराहारी जान सक्छ हैन। यस सरसर्ती हेर्दाखेरि अब यो प्यारापिटको कुरा गर्दाखेरि 1.5 महिना हो भने पनि त्यति रकम त जाने भयो, 80-90 लाख रुपियाँ जरिवाना कम्तीमा पनि। फ्लड लाइटको अझ बढी लाग्ला समय थपिँदै जाँदाखेरि, र त्यो हिसाबले पनि काम अझ छिटो गर्नुपर्ने हो, अझ बढी इनर्जी ल्याउनु पर्ने हो। फ्लड लाइटको काम त एउटा हिसाबले चलि नै रहेको छ, माफ गर्नु, प्यारापिटको चलिरहेछ, काम नियमित भइरहेछ, गर्दा गर्दै नसकिएको भन्ने आधार छ। फ्लड लाइटको अब हाइमास्ट पोल आउँछ आउँछ भनेको निकै समय भयो आइसकेको छैन, फ्लड लाइट पनि निकै समय भयो आइसकेको छैन। एकदम तातिएर एकदमै छिटो काम गर्नुपर्ने हो। इटालीबाट आउने हो फ्लड लाइट भन्नुभएको छ, अनि केहीले समाचारमा चाहिँ इटालीको भनेर चाइनाको ल्याउन लाग्यो भनेर पनि न्युज बनाउनु भएको छ। सत्य कुरा हामीलाई ठ्याक्कै थाहा छैन, तर फ्लड लाइटको क्वालिटी गुणस्तर अब तपाईँको मापदण्डहरू चाहिँ सहरी विकास मन्त्रालयले हेर्छ नै, अनुमति दिँदा ल्याउँदा यताउति होइन, त्यहाँबाट पास गर्दा पनि त्यसको क्षमताहरू इन्जिनियरहरूले टेक्निसियनहरूले अवश्य नै हेर्नुहुनेछ, त्यसमा कुनै डाउटै छैन। यसलाई चाहिँ किन भन्दाखेरि सबैको सर्वाधिक चासो रहेको विषय राष्ट्रिय गौरवको आयोजना हो र त्यो हिसाबले पनि चारैतिरबाट हेरिन्छ, यसका विज्ञहरूले हेर्नुहुनेछ, इन्जिनियरहरू छ, सरकारले आफ्नो तर्फबाट मोनिटरिङ गरि नै रहेको छ। यहाँ तपाईँले भिआइपी प्यारापिट देख्नुभयो भने भिआइपी प्यारापिटमा 40-50 सिट जडानको काम बाँकी हो, अन्यथा अरू कामहरू सकिएको छ। पछाडि प्लास्टर पनि भएको छ यसको पछिल्लो भागमा, त्यसमा खास समस्या छैन। र यतापट्टि 60,000 स्क्वायर फिटमा पनि एउटा गतिमा काम भइ नै रहेको छ, त्यसमा खास समस्या छैन। अलिकति समस्या देखिएको चाहिँ फ्लड लाइट जडानको काम हो। 3वटा हाइमास्ट पोल आएर बसिया छ, बाटोमा राखिया छ, त्यो बाटो विस्तार गर्न पनि प्याराफिट कम्पनीलाई अप्ठ्यारो भइरहेछ हाइमास्ट पोल राखिदिएपछि।
त्यसको व्यवस्थापनको कुरा पनि छ। एउटा कामले अर्को कामलाई पनि बाधा गरेको देखिन्छ यहाँ। अब यहाँ हेर्नुभयो भने भिआइपी प्याराफिटमा सिट जडान भएर मस्त देखिएको छ। उहाँले रेलिङको काम पनि धमाधम गर्नुभयो, फास्ट काम पनि भयो यसमा। पछाडिपट्टि प्लास्टरको काम धमाधम भइरहेछ। अन्तिम अन्तिम यसमा खास काम धेरै बाँकी केही पनि छैन। 60,000 स्क्वायर फिटमा तपाईँले देख्नुभयो भने यहाँ ब्लक सकिएर यी ब्लकमा पनि त्यहाँ तपाईँको केही सिटहरू त जडान भइसकेको छ। अब त्यहाँ ड्रिलिङ भइरहेछ, उतापट्टि सिट फिटिङको काम भइरहेछ। यहाँ ल्याएर जडान हुन्छ, काम एउटा गतिमा भइरहेछ, चाँडै सकिन्छ भन्ने हामी देख्न सक्छौँ। तर मुख्य कुरा रह्यो के भन्दाखेरि यो फ्लड लाइटको कुरा चाहिँ अलिक कति समय लाग्ने हो भन्ने हो। अब एनपिएल अगाडि त अवश्य नै बन्छ, त्यसमा हामीलाई ढुक्क छौँ, शङ्का छैन। यसरी फ्लड लाइटको तपाईँको बेस चाहिँ पानीले भरेर बसिएको छ। आउँछ आउँछ चाँडै हुन्छ भन्ने हामी सुनिरहन्छौँ फ्लड लाइटको, तर कहिले आउँछ भनेर यकिन भने गर्न सकिएन। र फ्लड लाइट जडान गर्ने जिम्मा लिएको कम्पनीका प्रतिनिधिहरू पनि भेट्न सकिराखिएको छैन। उहाँहरू यसको म्यानेजमेन्टमा व्यस्त हुनुहुन्छ होला, कोसिस त उहाँले गरिराख्नु भएको छ। किन भन्दाखेरि काम त सक्नुपर्छ नै, फाइन लाग्छ। 200 दिन पर्दासम्म फाइन लाग्ने र टोटल बजेटको जति रकमको चाहिँ सम्झौता भएको छ त्यसको 10% भइन्जेलसम्म फाइन लाग्ने र त्यसपछि ब्ल्याकलिस्टमा जाने र अनेक लफडा हुने। त्यो हिसाबले पनि काम त उहाँले गर्नुहुन्छ नै, यो बाधाहरू धेरै हुन्छ। यो भिआइपी प्यारापिट देख्नुभयो भने निकै सुन्दर देखिन्छ, सुन्दर देखिएको छ। र यसमा तपाईँले सिट जडानको कामहरू सकेर, रेलिङको कामहरू सकेर पछाडिपट्टि पनि धमाधम काम भइरहेछ। यसमा चिन्ता लिनुपर्ने खास विषय केही पनि छैन, काम भइ नै रहेको छ। अब भोलि अगस्त 14बाट अस्ट्रेलियामा नेपालको खेलहरू पनि छ। अस्ट्रेलियन क्लब, बङ्गलादेश र पाकिस्तानी ए टिमहरूसँग भोलिबाट गेम छ र त्यो पनि तपाईँले युट्युब मार्फत हेर्न पाउनुहुनेछ, लाइभहरू आउनेछ। हामी पनि त्यसैको प्रतीक्षा गरिरहेछौँ। र यहाँ अहिले भने निकै सुन्दर देखिएको छ। पछिल्लो भागमा पनि सिट जडान एफ ब्लकमा भएपछि एफ ब्लकमा सिट जडान सकिएको छ र निकै सुन्दर देखिएको छ। अब सबै भरिँदाखेरि झन् कति आकर्षक देखिन्छ होला। यी ब्लकमा पनि तपाईँको केही सिटहरू राखिएको थियो, बिहान जडान गरिएको छ र त्यहाँ कामदारहरूले ड्रिल गरिराख्नु भएको छ। धमाधम ड्रिलिङको काम चाहिँ गरि नै राख्नु भएको छ र यो सम्भवतः छिटै 8-10 दिनमै यो काम सर्लक्कै सकिनेछ। 8-10 दिनमा सिट जडान पनि हुनेछ र अरू काम पनि हुनेछ। यो प्यानल फाउन्डेसन यो चाहिँ फ्लड लाइटको लागि, अब एउटा फ्लड लाइटमा 4वटा प्यानल फाउन्डेसन यो रहनेछ र त्यसरी हेर्दा 6 चौको 24वटा प्यानल फाउन्डेसन यहाँ उहाँले ढलान गर्दै हुनुहुन्छ। केही सकिया छ, केहीको चाहिँ सुरुवात गर्नुभएको छ, काम चाहिँ गरिराख्नु भएको छ। र त्यो गेटमा तपाईँले देख्नुभयो भने त्यहाँ होर्डिङ बोर्ड थियो जुन, त्यसलाई हटाइएको छ। त्यो फ्लड लाइट हाइमास्ट पोल आउँदैछ फ्लड लाइटको लागि र भित्र लानुपर्छ भनेर उहाँहरूले त्यहाँको होर्डिङ बोर्ड पनि फालिसक्नु भएको छ। र यो पावर हाउस हो जेनेरेटर राख्नको लागि, यहाँबाट चाहिँ तपाईँको पावर सप्लाई गरिन्छ फ्लड लाइटको लागि। र यो पावर हाउस जेनेरेटर राख्नको लागि यसको काम पनि अन्तिम चरणमा छ। यहाँ टाइपिङको काम भइरहेको छ र त्यहाँ इन्जिनियर र टेक्निसियन यहाँ टिम नै त्यहाँ तपाईँको निरीक्षण गरिराख्नु भएको छ त्यो कामको। बिहानै के कसरी काम बढ्दै अगाडि बढ्दैछ भनेर उहाँहरूले टेक्निसियनहरू र इन्जिनियरहरूले त्यहाँ निरीक्षण गरिराख्नु भएको छ पावर हाउस यो जेनेरेटर राख्नको लागि। र यहीँबाट केबल लगेर तपाईँको फ्लड लाइटसम्म पावर सप्लाई गरिन्छ र यहाँबाट मोनिटरिङ गरिन्छ। यसबाट दुईवटा पाइप जान्छ, एउटा लाइटको लागि र अर्को मोनिटरिङ भ्यालुको लागि। दुईवटा चाहिँ तपाईँको केबल यहाँबाट पास हुने गर्दछ, जुन तपाईँले दृश्यमा देखिराख्नु भएको छ। यहाँ पनि निकै काम भएको छ, टाइपिङको काम यो अन्तिम अन्तिम चरणको कामहरू भइरहेछ। एक चरणको ढलान भने यहाँ अस्ति सकिएको थियो र अहिले अर्को चरणमा काम भइरहेको छ। यहाँ टेक्निसियन विज्ञहरू र इन्जिनियरहरूले यसलाई मोनिटर गरिराख्नु भएको छ। कामको गति पनि देखिन्छ र तर फ्लड लाइट र बाँकी रहेका हाइमास्ट पोल किन आएन, किन ढिलो भयो भन्ने प्रश्नहरू छ। अब यो चाहिँ जवाफ उहाँहरूले नै दिने हो।
र त्यहाँ बुझ्दाखेरि हामीले बुझेसम्म उहाँहरूले चाहिँ आउँछ आउँदैछ भनिराख्नु भएको छ। हाइमास्ट पोल आज ढिलोमा आज आइपुगेन भने पनि टेक्निकल कारणले बाटोमा केही समस्या भयो भने भोलिसम्म आइपुग्छ भन्नुभएको छ। र त्यसको लागि हाइमास्ट पोल राख्नको लागि त्यहाँ समाइएको पनि छ। फ्लड लाइटको छेउमा समाउने मिलाउने काम पनि धमाधम अस्तिदेखि नै 3-4 दिन अगाडिदेखि गरिराख्नु भएको छ।
के को लागि रहेछ सर यो?
र त्यसैको तयारी होला भनेर हामीले बुझ्यौँ। र फ्लड लाइट चाहिँ इटलीबाट आउने र त्यहाँबाट आउने भनिएको छ, कुरियर मार्फत इटलीबाट आउने भन्नुभएको छ। र त्यहाँ कागजपत्रको कामहरू सबै सकिसक्यो भन्नुभएको छ। 7-8 दिनमा आउँछ भन्नुभएको थियो। चाँडै आओस्, राम्रो होस्। तपाईँ नमस्ते खबर युट्युब च्यानल हेर्दै हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनु होला। हामीसँगै रहनुहोला।